नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यो सहकारी प्रकरण फेरि एकपटक सतहमा आएको छ। गृहमन्त्री रवि लामिछानेको आफ्नै तर्क छ। उहाँले प्रष्ट रूपमा के भन्नुभयो भने हिजोको दिनमा कान्तिपुरले आलु काउली खाँदा वाक्क भयो, अहिले चाहिँ काउली आलु पस्कियो। फरक यति मात्र हो, किनभने म ऋणी होइन, मेरो खातामा पैसा आएको छैन, ल्याप्चे लगाएको छैन, हस्ताक्षर छैन, फोटो, नागरिकता केही छैन, अमुक व्यक्तिले फेक लोन खडा गरेर क्रिएट गरेको एकाउन्टमा म कसरी जवाफदेही हुन्छु भन्ने उहाँको तर्क छ। यता कान्तिपुर सत्ताको बलमा उनलाई उन्मुक्ति दिइयो भन्ने कोणबाट उनी नै ठगुन् भनेर करार गरिरहेछ। यो प्रकरणको वास्तविक कुरा के हो क्या?
अब यो कस्तो छ भने फौजदारी मुद्दामा अभियुक्त जम्मै प्रमाणबाट मान्छे मारेको देखिन्छ, तर त्यसले अदालतमा के बयान गर्छ भने होइन मैले मारेकै होइन, म त षड्यन्त्रमा परेँ, त्यो समयमा फलाना ठाउँमा थिएँ भनेर पुरै निर्दोषिताको बयान गर्छ।
हजुर।
अब यही कुरो हो भने पनि अनुसन्धान त हुनु पर्यो नि त। मानौँ न अब संसदीय समितिले छानबिन गर्दा रवि लामिछानेले भनेको कुरो ठिक हो भन्दा त्यही रिपोर्ट आउँछ नि त। छानबिनमै जानलाई डराउनु पर्ने कारण के हो? छानबिन त हुनु पर्यो, प्रश्न त उठ्यो, त्यो पनि यत्रो ठुलो मान्छेलाई प्रश्न उठ्यो गृहमन्त्रीलाई, अनि त्यही गृह मन्त्रालय चाहिने कारण चाहिँ के हो फेरि? त्यो पनि त केही कुरो त होला। अनि फेरि अनि बुटवलका जनताले चाहिँ जुलुस लाउँदा रहेछन्, अनि पोखरा जनताले पनि जुलुस लाउँदा रहेछन्, अनि त्यो सहकारीको पैसा होइन भने कहाँको पैसाले तपाईँले चुनाव जित्नुभयो?
यहाँ प्रश्न चाहिँ कस्तो खालको उठ्यो भने, जस्तो अमुक व्यक्तिले ऋण लिनका लागि त त्यो ऋणका प्रक्रियाहरू ल्याप्चे लगाउनु पर्ला, हस्ताक्षर गर्नु पर्ला, त्यो केही नै गरेको छैन भने त्यो दोषी हुन्छ कि हुँदैन भन्ने कुराहरू आयो।
ठिक छ, वो बुझेँ मैले, तर त्यो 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 रवि लामिछानेले भनेको कुरो साँचो कसरी भन्ने तपाईँ? उयो चुनाव अगाडि छ नि, अहिले सामाजिक सञ्जालमा च्यापच्याप्ती आउँछ, एक चुनाव सकिएको एक महिनाभित्र 100 जनालाई हामी विदेशबाट नेपालमा ल्याउँछौँ भने, अनि ठ्याक्क चुनाव सकिएपछि के प्लेनको टिकट छैन र बन्द भएर काटेर आए भइगयो नि भने कुन कुरो साँचो भन्ने?
त्यसो भए अहिले प्रतिवादी किन बनाइएन, अभियुक्त किन राखिएन
त्यो त किन बनाइएन भने हिजो माधव नेपाललाई र बाबुरामलाई किन बनाइएन
ललिता प्रकरणमा?
प्रकरणमा? सोही त माधव नेपाल र बाबुरामले गरेर गयो, सोही उनीहरूले नगरे भए त जग्गा जाँदैन थियो।
यहाँ त रवि लामिछानेको तर्क छ, मैले सही नै गरेको होइन, ल्याप्चे गरेको।
छो हो कि होइन त हेरौँ न, अनुसन्धान त गर्न पाउनु पऱ्यो नि प्रश्न उठेपछि। यो उनकै हितमा पनि हुन्छ फेरि। अहिले चाहिँ जसरी गगन थापाको बाख्रो छ नि, जहिले पनि बाख्रो आउँछ, अहिले रवि लामिछानेको पार्टीको नामै के छ भने सहकारी ठगी पार्टी। त्यो सहकारी ठगीबाट यिनले निस्किनुपर्छ, यिनको पार्टी राजनीति गर्ने हो भने। जति त्यो अनुसन्धान गर्न दिँदैनन् र पदमा बसिराख्छन्, नेपाली जनताले के भन्छन् भने यो सहकारी ठगै हो। अब बाबुरामले भने प्रचण्डलाई लाग्यो त मुद्दा गरे नि पोखरामा, के अरे चितवनमा हामीसित 4-5 हजार मान्छे थिए, शान्ति सम्झौता भएपछि 33,000को नाम लेखायौँ, अनि अनमिनले छानबिन गर्दा 20,000 बाँकी रहे, अनि एकजनाको 5,000 महिनाका दरले पैसा खायौँ। अनि बाबुरामले पनि त्यही कुरो भनौँ, अनि अहिले विप्लवको प्रकाण्डले पनि त्यही कुरो भनौँ, प्रचण्डले क्यान्टनमेन्टमा 34 अरब खाए, अनि किन अहिलेसम्म प्रचण्डलाई जन मुद्दा लागेन? रवि पनि त्यही खोज्दैछन्। जसरी माधव नेपाल, बाबुराम र प्रचण्ड यो पदको कारणले बचेका छन्, म पनि गृहमन्त्री भएको कारणले, पदको कारणले म पनि बच्नुपर्छ। यो व्यवस्था त मैले भने नि, अपराधीले अपराध गर्न र अपराधीलाई बचाउन आएको व्यवस्था। मैले अघि भने माधव नेपाल र बाबुरामको कुरा, प्रचण्डको कुरा, त्यस्ता त कति छन् कति, यिनीहरूलाई कसैलाई कारवाही हुन्छ त हुँदैन नि। रवि लामिछाने पनि के खोज्दैछन् भने अब यही पदको कारणले म बच्नुपर्छ। हिजो जसरी माधव नेपाललाई र बाबुरामलाई प्रचण्डले बचाइदिए त्यो सुविधा मैले पनि पाउनुपर्छ भन्ने उनको हो। तर अब यो गर्दै गरेपछि अब के समस्या हुन्छ भने पार्टी नै सिद्धिन्छ र फेरि स्वर्णिम वाग्ले लागेका छन् यसमा सँगसँगै। रवि लामिछानेलाई यसरी सहकारीबाट बाहिर निकालिदिन पाए पार्टीको हाकिम आफू हुन पाइन्थ्यो अध्यक्ष, गगन थापा मार्फतबाट काङ्ग्रेसको त्यो खेल पनि सँगसँगै चलिराखेको छ। अब कता एउटा हिजो मैले अन्तर्वार्ता हेर्थेँ के कोइरालाको, उनकै पार्टीका केन्द्रीय सदस्य के रहेछन्। अब हामी रवि लामिछानेलाई बोक्दैनौँ, अब सहकारीको कारणले रवि लामिछानेले राजीनामा दिनु पर्यो, पदमुक्त भयो भने अब अरू मन्त्री फिर्ता हुँदैनन् हाम्रा, अब हामी रविको साथी जाँदैनौँ। त्यो पार्टीभित्रमा पनि समस्या छ। र जति रवि लामिछानेले यो कुरो गर्दै गर्छन् त्यति नै के हो भने उनी फस्दै जान्छन्। र मैले चाहिँ बुझेको के छ भने यो व्यवस्थामा कुनै न कुनै रूपमा अपराधमा सामेल नभएको मान्छेलाई जनताले भोट हाल्दैन।
होइन, ती तलका कुरा भयो। अहिले माथिकै कुरामा हेर्दाखेरि चाहिँ त्यसो भए रवि लामिछानेले सहकारी प्रकरणबारे लु त्यसो भए संसदीय समिति गठन गर, दुधको दुध पानीको पानी बनाऊ।
हो, उनको हितमा हुन्छ।
तर अब यो प्रकरणमा योभन्दा अगाडि कतिपय तर्कहरू के आयो भने कतिपय राज्य संयन्त्रमा विश्वास गर्न सकिँदैन, उनकै योभन्दा अगाडिको एउटा भनाइ आएको छ। कतिपय अहिले भएकाहरू राज्य संयन्त्रमा विश्वास नगरेको कारणले संसदीय समिति चाहियो भन्ने अहिलेका अहिले जसको तर्क छ।
हो,
फेरि उनीहरू हिजो के भन्थ्यो भने राज्य संयन्त्रमाथि विश्वास नगरेर किन चाहियो संसदीय समिति भन्ने उनीहरूको पनि तर्क थियो। यो अविश्वासको खाडल छ कि छैन
यो यस्तो, यो कुर्सी अनुसार बोल्ने कुरो हो यो। मान्छे बोल्दैन, कुर्सी बोल्छ।
कुर्सी अनुसार?
हिजो त्यो रोल थियो, त्यही रोल थियो, त्यही बोले। अहिले विपक्षी बेन्चको रोल छ, रोल अनुसारको कुरो हो। यहाँ कुर्सी बोल्छ, मान्छे बोल्ने होइन। कुर्सी बोले ठिकै छ, तर मैले रवि लामिछानेको के देखेको हो भने यो सहकारीबाट उनले उन्मुक्ति लिनका लागि अनुसन्धान भएर निर्दोष देखिए बाहेक यिनी जिन्दगीभरि यिनलाई सहकारीले छोड्दैन, जसरी गगन थापालाई पाखराले छोड्दैन।
मिडियाले दिग्भ्रम खडा गर्न खोजे अथवा मिडियाले त्यसलाई जबरजस्त साँचो स्थापना गर्न खोजे भन्ने खालको रवि लामिछानेको जिकिर छ।
अनि तिमी पनि त मिडियावाला हो नि त। औ टुडी खेलमा लगेर नाकका डाँडी भाँच्ने गरी हिर्काउनु पर्छ। अब रवि लामिछानेलाई हिर्काउने नहिर्काउने, उनी पनि रवि मिडियाकै मान्छे हुन्। तिम्रो पनि त हिजो गलत धन्दा रहेछ नि त। हो भने त आखिर त सुरुवात भएको त पत्रकारितैबाट हो। र अहिलेसम्म उनले बोलेका कुरा हेरौँ त, पहिले बोलेका पछि बोलेका ती कुरा एक आपसमा विपरीत छ कि छैन? त्यसैले अब अर्को चाहिँ म के देखिरहेको छु भने यो सहकारीले नै यो व्यवस्था जान्छ। अब यही सहकारीका पीडित भएका मान्छेले यो व्यवस्थाका विरुद्धमा आन्दोलन गरेर फ्याँकिदिन्छन्। दुई खालका मान्छे पीडित रहेछन्। एउटा सहकारीका मान्छेले सर्वस्व गरेका मान्छे पीडित छन्, ऋण लियो तिरो तर तिरेको हिसाब देखाइदिएन।
होइन, यो पाटोमा जस्तो रवि लामिछानेका जिकिर जुन खालका आइरहेका छन्, भलै कान्तिपुरका आफ्नै त्यसभित्रका केही स्वार्थ होलान् अथवा वास्तविकता के हो,
होइन, उनले त अभियोग पत्रै छापिदिएका छन्,
अभियोग पत्रमा चाहिँ जुन
लेखेकै छ। उही माधव नेपाल र बाबुरामलाई प्रतिवादी नबनाउँदाका मुद्दामा मसित त्यो कागज छ। बिचमा फलानु माधव नेपाल र बाबुरामले यसरी मन्त्री परिषदमा लगी गैर कानुनी काम गरे भन्ने बेहोरै छ, तर प्रतिवादी महलमा चाहिँ हटै। त्यही रवि लामिछानेको पनि त्यही हो। अब त्यो लेख्नेलाई पनि त चित्त बुझेन होला, त्यही चित्त नबुझेका कारणले माथिको बेहोरा चाहिँ राखिदियो, प्रतिवादी बेहोरा चाहिँ हटाइदियो। त्यो यो अनुसन्धान गर्नु पर्यो नि त, अनुसन्धानभन्दा बाहिरका मान्छे त होइन नि।
होइन, अनि त्यो व्यक्तिले ऋण लिनका लागि अब अहिले हामीले सामान्य अनुमान गर्दाखेरि सहकारीमा तपाईँ हामीले ऋण लिँदाखेरि 20-50 हजार ऋण चाहियो हामीलाई, अब त्योभन्दा बढी सकिँदैन भने पनि त्यतिमा पनि 3 पुस्ते खडा गर्ने, ल्याप्चे लाउने सबै प्रक्रिया पुरा गर्नुपर्छ।
बुझेँ के छ त हेरौँ न त, कसरी थाहा पाउनु तपाईँले?
उसको हकमा त्यो केही पनि भएको छैन।
चोरले कागज गरेर चोर्छ, अनि चोरले चोर्या छैन, मैले कागज गरेको छु र मैले नागरिकता राखेको छु र मैले ल्याप्चे हालेको छु र भन्न पाइन्छ? उनकै हितमा छ। अघि मैले भने होइन, उनको भनाइ सही होला, तर दुनियाँ मान्न तयार छैन। अनुसन्धान गरेर अनुसन्धान अधिकारीले होइन रहेछ भनिदियो भने फेरि मान्छ दुनियाँ। फेरि स्वार्थ बाजिएको उनी त बडा कट्टर चाहिँ तपाईँको एकदम चाहिँ सुशासनवाला मान्छे, अनि स्वार्थ बाजिएको ठाउँमा बस्नुहुन्छ। अनि मुद्दा लेखुवारे हिजो गगन थापा भन्दै थिए, यो गृहमन्त्री गगन के अरे रवि लामिछाने र यो मुद्दा प्रतिवादी रवि लामिछाने एउटै हो भन्ने छुट्टिएन अरे। कस्तो रहेछ त यो संरचना हेर्नुहोस् त। माधव नेपाल बाबुरामलाई के अरे प्रचण्डलाई त्यो बाबुरामको जाहेरी बमोजिम मुद्दा चलाउँछ यो सिआइबी लिएर अख्तियारले चलाउँदैन। अनि रवि लामिछाने हाकिम उसको एउटा सहीले जागिर जान्छ आइजिबीको।
पुलिस चाहिँ एउटा ठाउँबाट अर्को ठाउँ जानुपर्छ, जाहिरै खोजिदिन्छ, त्यसलाई ल्याएर अनुसन्धान गर्छ नेपालमा, सलोट हान्नुपर्छ त्यसलाई त। अनि स्वार्थ बाजिएको अहिले हाम्रो कानुनी व्यवस्थामा पनि आइरहेछ, स्वार्थ बाजिएको ठाउँमा तपाईँ बस्नु हुँदैन है, स्वार्थ बाजिएको ठाउँमा तपाईँले निर्णय गर्नु हुँदैन भनेर लेखिएको छ। अब उनले अन्य नाकको डाँडी भाँच्नु पऱ्यो होला नि त, उनले त त्यही भन्थे नाकको डाँडी भाँच्नुपर्छ यिनीहरूलाई। अनि अहिले ऊ चाहिँ कहाँ गयो त कृष्णबहादुर महरा, नाकको डाँडी भाँचे कि भाँचेनन्? अनि अरुण चौधरी र विनोद चौधरी के भए? अनि त्यो सुनकाण्डको प्रतिवेदन कहाँ हरायो?
होइन, रवि लामिछानेले चाहिँ अब त्यो जीबी राई भन्ने व्यक्तिले गरेका सारा बदमासीको ठेक्का मैले लिइदिनु पर्ने भयो त भन्ने कुरा गरे।
ठिक छ, किन पार्टनर बनाएको त जीबी राईलाई? हिजो गृहमन्त्री पहिलोचोटि आउँदाखेरि त गृह मन्त्रालयमै आएर फोटो खिचाएर राखेको थियो नि त। अनि जीबी राई चाहिँ भोलि मऱ्यो भने त्यसको जिम्मा कसले लिन्छ? अहिले त्यो पनि प्रश्न आँटिरहेको छ। भोलि जीबी राई आएर हाजिर भयो भने यो जम्मै धन्दा मेरो होइन, पैसा चाहिँ जम्मै रवि लामिछानेले लगेका हुन्, कागज चाहिँ मलाई गर्न लाए, पैसा जति चाहिँ जम्मै चितवनको चुनावमा प्रयोग भएको छ भनिदियो भने के हुन्छ? अहिले त अरू करोडौँ करोडौँका कुरा आइरहेछन्, धेरै कुरा आएका छन्, अनि तिनीहरूको पैसा चाहिँ किन नदिया त? त्यति सहकारी पीडितको रवि लामिछानेले खाएको छैन, कसले खाएको छ त्यो दिलाइदिनु पऱ्यो नि। हामीसित पनि सहकारी पीडित मुद्दा आउँछ गर्न आउँछन्, हामीहरू लेखेर पठाइदिन्छौँ, पुलिस समाउँदैन। अहिले टोटल सहकारीमा राजनीतिज्ञ मान्छे मात्रै संलग्न छन्। शक्तिबहादुर बस्नेत संलग्न छ, एमालेका 40% छन्, माओवादीका 20% छन्, अब त स्वतन्त्र पार्टीका पनि सहकारी पार्टी रहेछ यो त। यसले के गरौँ भने यो संविधानमा तीन खम्बे आर्थिक नीति भन्छ, सहकारी, निजी र सरकारी। अनि एउटा खम्बा चाहिँ त्यो सहकारीको हालत के रहेछ भन्नुहोस् त? सहकारीको त पीडित उनकै उपाध्यक्ष पनि रहेछ, के हरियाल भन्ने, उनको पनि 32 लाख पच्याएर रहेछ। भनेपछि यही सहकारी पीडित, अघि मैले भन्दै थिएँ, दुई खालका मान्छे पीडित छन्। एउटा सहकारीले सर्वस्व गरेका मान्छे पीडित छन्, एउटा आफ्नो चाहिँ जिन्दगीको अन्तिम बेलामा औषधि खानुहुन्छ, चाहिँ तपाईँको चाहिँ औषधि उपचार गर्नुपर्छ, खानुपर्छ भनेर जग्गा जमिन बेचेर राखेका मान्छे छन्। ती दुइटै पीडित भए।
होइन, यो ती सबै कुराहरू होला, छानबिन समितिको कुरा पनि आउला। अहिले जसरी रवि लामिछानेमाथि ठ्याक्कै यही नै अपराधी हो भन्ने कोणबाट प्रश्न खडा भयो नि,
गर्नु पर्यो त, त्यो त अनुसन्धान गरौँ न त, किन रोक्न?
त्यसरी ल्याउनु मिल्छ कि मिल्दैन? त्यो त्यसरी ल्याउनु मिल्छ कि मिल्दैन?
अनुसन्धान किन मिल्दैन?
त्यो
पत्रकारहरूको के काम त, तपाईँको के काम? उसले भन्न त मिल्यो, आधार दिएको छ, अभियोग पत्र भनेको छ, भैरवा के अरे बुटवलमा जुलुस लागेका छन्, अनि पोखराको तपाईँको चाहिँ नगरपालिकाले अनुसन्धान गर्दा रविले पैसा लगेको भन्छ
रविले भनेको छैन, गोर्खा मिडिया नेटवर्कले भनेको छ।
हो। अनि नेटवर्कमा को थियो त? रवि होइन नि मुख्य मान्छे। अनुसन्धान गर्नु पऱ्यो नि त,
हो, यो जीबी राई भन्ने व्यक्तिले कतै फेक एकाउन्ट क्रिएट गरेर त्यसरी लिएको रहेछ भन्ने
त्यो त के अनुसन्धान गर्नु पऱ्यो नि त। म अहिले दोषी भन्दिनँ, अनुसन्धान गर्नुपर्छ। म फेरि यिनलाई मात्रै भन्दिनँ, म त बाबुराम र माधव नेपाललाई मुद्दा चलाउनुपर्छ भनेर तारिक लिएर बसेको छु।
हो।
प्रचण्डलाई कारवाही हुनुपर्छ भन्ने मान्छे हो म।
हो,
म रवि लामिछानेलाई मात्रै भने होइन, सामान्य मान्छेलाई त अनुसन्धान हुनुपर्छ। उनी त मन्त्री, त्यत्रो सुशासन दिलाउने, नाका डाँडी भाँच्ने मान्छे भ्रष्टाचारीलाई, जनता पैसा खानेलाई भाँच्नु परेन नाकको डाँडी टुँडिखेलमा लगेर, खोइ त भाँचेको।
होइन, यहाँ चाहिँ कस्तो खाले भाष्य आयो भने जो व्यक्तिले यदि गल्ती गरेकै छैन भनेदेखि त्यो व्यक्तिमाथि किन चाहिँ नि भन्ने उनको तर्क रह्यो,
ठिक छ, 50वटा मुद्दामा अनुसन्धान शङ्का भएपछि अनुसन्धान गर्छ पुलिसले, पछि पाइयो, पछि छोडिदिन्छ, अनुसन्धान गर्ने न हो।
त्यो पाइयो। हो,
तर ठुला मान्छेलाई त उयो कृष्णबहादुर महरालाई अनुसन्धान केही पनि छैन, नर्विक हस्पिटलमा अनुसन्धान हुँदो रहेछ। विनोद चौधरीलाई 8 बजे अड्डा खुल्दो रहेछ, 1 रुपियाँ पनि धरोटी लाग्दो रहेनछ। यहाँ त माथिका मान्छेलाई र तलका मान्छेलाई प्रयोग हुने कानुनै अलग छ। अहिले उता माथिका मान्छे भएर बसेको छ नि रवि लामिछाने, अझ संसद छोडेर तल झर्नुपर्छ। यहाँ त उयो भन्नु त 63 पछाडि ठुला मान्छेलाई मुद्दा लाग्यो, बाबुराम र माधव नेपाललाई पनि लागेन, प्रचण्डलाई पनि लागेन, कृष्णबहादुरलाई पनि लागेन।
अब यस यो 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 प्रकरणमा रवि लामिछानेले ठ्याक्कै यो प्रकरणमा रवि लामिछानेकै प्रकरणमा चाहिँ उनको जुन खालको फेक एकाउन्ट क्रिएट गरियो भन्ने छ नि, उनले आफैले फेरि कानुन गुहार्न सक्ने आधार छ कि छैन?
अहिले अर्थमन्त्री पनि छ सुनकाण्डमा, त्यो पनि अनुसन्धान, त्यो जे पनि अनुसन्धान गर्नु पर्यो, उनका कुरा पनि भनिन्छ।
फेक हो, सही होइन होला, फोटो पनि होइन होला, नागरिकता पनि हुनसक्छ, तर अनुसन्धान त गर्नु पऱ्यो नि। त्यहीले मैले भने नि, यही सहकारी इच्छाबहादुर तामाङ 13 अरब रहेछ, 13 अरब खाएको, शक्ति बस्नेत छ, कृषि सहकारी रहेछ ललितपुरमा, मसित आउने मान्छेको पनि धेरै डिपोजिट छ त्यहाँ, खाएका छन्। अनुसन्धान हुनु नपर्ने। अब देशभरिका सहकारीका सर्वस्व गरेर घर जग्गा लिलाम गरेका मान्छे पनि उठ्नुहोस्, सहकारीबाट पीडित भएका मान्छे पनि उठ्नुहोस्। अब यो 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 अपराधी व्यवस्था नफ्याँकिकन सहकारी पीडितले न्याय पाउँदैनन्, ललिता निवासीले पनि न्याय पाउँदैन, गिरिबन्धुले न्याय चाहिएन। गिरिबन्धुलाई झापाको 450 बिघा जग्गा केपीले झम पारेको पाइन्छ झम पार्न। तर यहाँ के हो भने अख्तियारको चाहिँ प्रमुख आयुक्त भन्छ हामी नेतालाई समाउन सक्दैनौँ, नेतालाई समायो भने हाम्रो जागिर जान्छ, लोकमानको गएकै हो, अनि त्यो आइजिबीको जागिर जान्छ त लोकलाई यो रवि लामिछानेलाई पक्राउ गरेर अनि सलोट गर्नु परेन, आयो सलोट गरौँ। यो त के हो भने नेपालको न्याय प्रणालीको जोक भइरहेको छ। यो संविधान, यो व्यवस्थाको जोक हो यो।
अब एउटा
त्यसैले म अहिले दोषी भन्दिनँ, जब प्रश्न उठेपछि उनी आफ्नो पदबाट अलग हुनुपर्छ अनि निष्पक्ष, फेरि दुधको साथी बिरालोवाला होइन, फेरि अमिक शेरचनवाला एउटा आयोग थियो, जोकको रूपमा लिन्छन् अमिक शेरचनलाई को आयोग।
के सम्बन्धी आयो?
प्रचण्डले भ्रष्टाचार गरौँ, धेरै पैसा कमायो, एकदम एकदम उच्च चाहिँ मान मर्यादा राख्यो, उच्च जीवनशैली चलायो भनेर उनीहरूको अधिवेशनमा आवाज उठ्यो माओवादी।
ए माओवादी आफैले आयोग गठन गरो
अनि आफूले आफूलाई गयो, म मुख्य मुखिया अरे राज्यपाल दिन्छु भनेर एकदम केही पनि गरेको रहन्छ, आइन्दा यस्तो नगर्नु, अब एकदम सादा जीवन बाँच्नु। अनि यो के अरे बालुवाटार कि कता छ एउटा महाराजगञ्जतिर भएको घरबाट खुमलटार सर्नु भनिदियो, लाजिमपाटबाट सर्नु भनिदियो, उसले राज्यपाल पायो।
लाजिमपाटमा।
यस्ता यो देशका कम्युनिस्ट भाट छन्। बरोबर
होइन, यो प्रकरणमा जीबी राईलाई चाहिँ सुपुर्दगी गर्न मलेसियन सरकारलाई कूटनीतिक पत्र लेख्यो अरे।
सुपुर्दगी गर्नै पर्दैन। इन्टरपोल भन्ने छ, हरेक देशका चाहिँ पुलिस त्यसका सदस्य छन्, यहाँबाट चिठी लेख्ने, त्यो त्यहाँको चाहिँ मलेसियाको पुलिसले समाउँछ, प्लेनमा खाँदिन्छ, यहाँ एयरपोर्टमा समाउने सकियो।
होइन, अनि प्रहरी प्रमुख त सिधै भन्दैछ नि त सुपुर्दगी सन्धि नभएकोले ल्याउन सकिएन।
धेरै मान्छेलाई सुपुर्दगी होइन, त्यो डिजाइन हो भन्नुहोस्, कहिल्यै आउँदैन जीबी राई, आउँदैन।
कहिले ल्याउँदैनन्?
जीबी आयो कि रवि लामिछाने फसिहाल्यो,
कसरी?
पैसा जति रविले खाएको छ जीबी राईले मैले खाएँ भन्छ त
रवि फेरि उहाँ चाहिँ त्यो सेयर बेचेको सेयरको पनि ऊ खातामा नआइकन यसो ऊ गर्थे भन्दैछ।
होइन होइन, खोइ त हेरौँ न त, त्यो भन्नु पऱ्यो नि त, त्यसलाई ल्याउनु पऱ्यो नि त। कतिवटा भारतमा भएका मान्छेलाई कतिवटालाई ल्याएको छ इन्टरपोलबाट, यो नल्याउने बहाना हो यो। सुपुर्दगीका कुरा पर्दै पर्दैन इन्टरपोलमा। हाम्रो अपराधी यहाँ बानेश्वरमा अपराधी समाएर गएको होइन, सिटी टोलबाट कतिवटा मान्छेलाई दिल्लीबाट समाएर ल्याएको छ हामीहरूले। अपराधीलाई समाउन पाइन्छ, हाम्रो पुलिस गएर समाउँदैन, यहाँको पुलिस सिभिलमा जान्छ, त्यहाँ चिनाइदिन्छ, त्यसले समाउँछ, त्यसले ल्याएर प्लेनमा हालिदिन्छ, एयरपोर्टबाट समाएर ल्याउँछ सिधै। तर यो व्यवस्थाले यो ल्याउँदै ल्याउँदैन,
अनि यति सजिलो छ भने यिनीहरू किन नपक्रिकन ल्याउन नचाहेकै हुन्?
नचाहेको हो त।
अनि यहाँ बाहिर सञ्चार माध्यममा यो कूटनीतिक पत्र गृह हुँदै परराष्ट्र भने आउँदैछ नि त।
है बेकार बहाना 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 यो आयो कि रवि लामिछाने गयो। त्यसैले धेरै मान्छेले आशंका गर्छ यो जीबी राई मर्न पनि सक्छ है, पुडा छैन जस्तो, त्यो पनि भन्छ।
मर्ने कि मारिने?
मार्ने जे होला, मारिने मर्ने एउटै कुरो हो नि। पुडा सैनी कसरी मऱ्यो?
पुडा सैनिक त सुसाइड गरे नि
सुसाइड गरौँ, त्यो भिडियो आएको छ नि त, रवि लामिछानेले यसरी गरौँ, काम गरे पैसा पनि दिएन, ठग्न पठाउँथ्यो, हामी पैसा ल्याउँथ्यौँ, उसले एक्लै चलाउँथ्यो भनेकै छ। तर चलेन बुद्ध, चलो काम नलाग्ने भए जनता उठे निकाले। तर अब गगन थापाको बाख्रो र चाहिँ तर रवि लामिछानेको सहकारी एउटै हुन्छ। अब मैले इलामतिर सोधेको थिएँ के हो भनेको, ए यो सहकारी ठग पार्टीलाई हामी भोट हाल्दैनौँ भन्छन्। बाँकी उनले अब स्वतन्त्र पार्टीलाई जम्मै सिद्ध्याउने कि रवि लामिछाने निकालेर पार्टी जोगाउने को कुरो।
जनताको।
अब के गर्छन् त उनको आफ्नो यो पार्टी भनेको त यो व्यापार हो, त्यहाँ व्यापारी छन् होला, के गर्दा व्यापार बढ्छ त उनीहरू जानुन्, मेरो सरकारको कुरा होइन।
तर अब यो प्रकरणमा सबभन्दा सजिलो निकास भनेको संसदीय समिति कि न्यायिक समिति कि प्रहरीकै अनुसन्धान कि के त? अब
अब अहिले त्यहाँ चाहिँ भोलि कस्तो हुन्छ भने यसलाई न्यायिक समिति बनाउनुपर्छ छुट्टै।
छुट्टै संसदीय समितिले हुँदैन।
अब संसदीय समिति किन हुँदैन भने भोलि रवि लामिछाने काङ्ग्रेसको म मिलाएर सरकार बनाइदिन्छु भने काङ्ग्रेस छोडिदिइहाल्छ। यी भरवाला चिज हुन् र यो
अनि त्यति बेला फेरि एमाले माओवादीले संसदीय समिति भन्ला नि त।
बल्ल बल्ल अब त उही नाटक, उही सुनकाण्डको नाटक थियो नि त। एक महिना हाउस बन्द भयो, मासु मासु भ्याएको त कोही कोही आए, कोही पक्रिए। उपराष्ट्रपति के रहेछ, चाइनिजले बयान गरेको छ उपराष्ट्रपतिको सचिवालयले सुन तस्करी गर्थ्यो। नाम त अहिलेका अर्थमन्त्रीको पनि छ, कता गए? कारवाही पो भएन। रवि लामिछानेले नाका डाँडी भाँचै भाँचेनन्। अनि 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 अरुण चौधरी र विनोद चौधरी र यो छ नि कृष्णबहादुर महरा कता गए? डाँडी भाँच्न गए गएनन्। सब टन्टबाज गरेर नेपाली जनतालाई झुक्क्याएरै खाने भए। यी राजनीति ठग हुन्। सहकारी पनि ठगे, राजनीतिमा पनि ठगे नेपाली जनता। हौ रवि लामिछाने रवि दाई रवि दाई भन्थे, रवि दाईको धन्दा त्यहाँ रहेछ। मैले त पहिलेदेखि नै भनेको थियो,
होइन, रवि दाईको धन्दा नै हो कि रवि दाईलाई देखाएर धन्दा गर्नेले गरो?
खोइ मलाई त्यस्तो लाग्दैन। रवि लामिछानेका कुराहरू उनकी श्रीमतीको पनि कुरो आइरहेछ अहिले त, श्रीमान श्रीमती नै रहेछन्।
उहाँले त केस गरिराख्नु भएको छ त, यो सञ्चार माध्यमले दुर्नियत राखे यो चाहिँ होइन भनेर।
अब त्यो नि त्यो भनिहाल्छ नि, अघि मैले ज्यान मुद्दा हतकडी लाएर लगायो, यिनीहरूले झुट्टा जाहेरी दिएको, म निर्दोष त भनिहाल्छ नि।
यो प्रकरणमा जस्तो रवि त्यो चोर्ने मान्छेले चोर्या छु त कहिले नि भन्दैन, तर एउटा विषय चाहिँ रवि लामिछाने जति बेला प्रतिपक्षमा थिए त्यति बेला काङ्ग्रेस सत्तामा थियो, त्यति बेला उसले यो सबै कुराहरू थाहा आइसकेको विषय थियो।
कोही भेटिएको छ तपाईँले अभियुक्तले मैले मारेँ भन्ने? हो
उसले चाहेको भए त त्यति बेलै पनि त कर्यापज्याप बनाइदिन सक्थ्यो होला नि त।
होइन, अहिले प्रकाशमा आयो नि त। अहिले जस्तो पोखराको कुरो अहिले प्रकाशमा आयो, यो बुटवलका कुरा अहिले प्रकाशमा आए। अनि के अरे छ नि त्यो उपराष्ट्रपतिको छोरो पक्राउ पऱ्यो दिपेश पुन,
दिपेश पुन ती त अतिथि बनेर गएका रे, जीबी राईले सर्लक्कै सचिव बनाइहाले रे।
ल हौ जति बनाइदियो स्वाद कुरा छ व्यवस्था हुन्छ, सफाइ पाउँछन् फेरि, किन उनीहरूकै छन् न्यायाधीश जम्मै। अदालतमा फैसला पनि सफाइ हुन्छ यिनीहरूको, चिन्तै नगर्नु, ढुक्क हुनुहोस्। सहकारीका पीडित डुब्यौ जबसम्म यो व्यवस्था रहन्छ। यो व्यवस्था गयो भने चाहिँ होला, नभए म कल्याण देख्दिनँ।
यो व्यवस्था जानी यथास्थितिमा सम्भावना छ र?
छ पुग्नुहोस्, समय भएपछि आँप पाकेको रहन्छ र झर्दैन।
अनि अहिले त
यही हो यो झर्ने यो व्यवस्था। तिन चार हजार यही रवि लामिछानेले सहकारी बस्नलाई गर्दैछन्, व्यवस्था सिद्ध्याउँदैछौ। प्रचण्डले क्यान्टोनमेन्टको अनुसन्धान गरे न व्यवस्था सिद्ध्याउँदैछौ। बाबुराम र माधव नेपाललाई बचायौ, व्यवस्था सिद्ध्यायौ। यसरी नै जान्छ नि व्यवस्था। जनताप्रतिले यो व्यवस्थाप्रति विश्वास उठेपछि कुन दिन मान्छे उठेर लाखौँ सङ्ख्यामा आउँछ कसलाई थाहा?
हो, त्यसमा अहिले त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति काङ्ग्रेसका नेताहरू भन्दैछन्, अर्को भन्दैछन्।
यो भनेपछि यी संविधान बनाउन जान्ने रहेछन्। 8 वर्ष अगाडि बनाएको संविधान 8 वर्ष पछाडि काम नलाग्ने भएपछि यिनीहरूलाईबाट यो देश चल्छ? चल्छ चल्दैन? संविधान भने त 200 वर्षका लागि कल्पना गरेर बनाउनु पर्छ। 47 साल बनाए फ्याँके, आफैले भारत हुँदै गरेर 17,000 मार्ने पार्टनरसित हात मिलाएर फ्याँके। अहिलेको 72 सालमा बनाएको फेरि प्रत्यक्ष राष्ट्रपति के हुन्छ? रक्सी उयो बोतल नयाँ बनाइदिने, बेकुफ बनाइदिने जनतालाई। अब कार्यकारिणी राष्ट्रपति के भयो? माओ आएर यस्तो भयो भयो कि? संविधान सभा जम्मा जनता झुक्क्याउने खेल हो। यस्ता झुक्क्याइमा अब जनता नपर्नुहोस्।
अर्जुन नरसिंह केसी नेपाली काङ्ग्रेसका नेताले भन्नुभएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
भयो प्रधानमन्त्री भयो, अब के हुने? किन यो संविधान यो संविधान सभा बनाउँदा ल्याएको पैसा चाहिँ फिर्ता गर न तपाईँले।
राप्रपाको त एजेन्डै हो नि यो,
यस्ता नक्कली मान्छेले 5 वर्ष 6-7 वर्ष अगाडि बनाएको संविधान अहिले टिकेन भनेपछि तिम्रो दोष हो कि संविधानको हो? तिमी बनाउन जान्ने रहेछौ रहन्छौ, अनि फेरि यिनीहरूले बनाउने संविधान, त्यसपछि यिनीहरूले भन्न अब यो देश चलेन सिक्किम बनाइदियो। कुरो त त्यही हो। यिनीहरूबाट 47 साल बनाए आफैले फ्याँके। ओ अब एकदम संविधान सभा गणतन्त्र भने गयो, दिए जनताले, आयो के?
त्यहाँबाट संविधान।
अब त देखेर अब झुक्क्याउन थाले फेरि। प्रत्यक्ष निर्वाचित, कोही राष्ट्रपति भन्छ, कोही प्रधानमन्त्री भन्छ, यी सब नाटक हुन्। यी ठगले नयाँ नयाँ उपाय ठगी गर्नलाई निकाल्छ। अब ठगी गर्ने नयाँ उपाय यिनीहरूले निकाल्छ। यी जम्मै राजनीति ठग हुने
यो व्यवस्था फेर्नु पर्यो भन्ने विषयलाई लिएर राप्रपाले आन्दोलन गर्दै गर्दा एकजना व्यक्तिले ज्यान गुमाए। त्यो ठगी थियो कि त्यो व्यवस्था फेर्नको लागि साँच्चै गरिएको आन्दोलन?
होइन। यो कस्तो थियो भने रवि लामिछानेकै गृहमन्त्रीले एउटा निर्णय गरे रहेछ, जसको कारणले कुनै नोक्सानी हुन्छ त्यसको चाहिँ म बिल पठाइदिन्छु, त्यसैले तिर्नुपर्छ भनेर।
अस्ति भर्खर आयो विषय हो।
अस्ति भर्खर आयो। अब पुलिसले अश्रु ग्यास र गोली र लाठी हानेर मारो, अब यसको क्षतिपूर्ति रविले तिर्नु पर्यो कि परेन? राज्यबाट तिर्नु हुँदैन, रवि लामिछानेले व्यक्तिगत तिर्नुपर्छ। नभए शान्तिपूर्ण आन्दोलन गरे ठाउँमा तपाईँको चाहिँ अश्रु ग्यास र लाठी बर्साउने, जसको कारणले मान्छे मरो, यी त हत्यारा हुन्। किन शान्तिपूर्ण? मलाई थाहा छ, पृथ्वीनारायण शाहको शालिग, सर्वोच्च अदालत काहीँ पनि थिएन पञ्चायतकालमा निषेधित क्षेत्र, 47 सालमा पनि थिएन। अहिले यी चाहिँ जम्मै निषेधित क्षेत्र गएर शासन गर्नुपर्ने,
अनि त्यो माइतीघरतिर त हटाए क्यारे रवि लामिछाने।
हटाएर के गर्नु? अनि गर्न दियो कि उसले गरिहाल्छ, गोली ठोकिहाल्छ, मरिहाल्यो मान्छे एउटा।
अब त्यो क्षतिपूर्ति सरकारले दिने कि रवि लामिछानेले दिने कि राप्रपा आफैले बेहोर्ने?
यसरी मान्छे मार्न पाइँदैन। अब अविलम्ब यो मान्छेलाई शहीद घोषणा गर्नुपर्छ, अविलम्ब। र यसको क्षतिपूर्ति नै राज्यकोषबाट होइन, प्रचण्डको निजी तलब भत्ताबाट दिनुपर्छ। यसको शहीद चाहिँ राज्यले घोषणा गर्नु पर्यो। यसको दिएको नोक्सानी छ नि, यो चाहिँ रवि लामिछाने उनकै निर्णय छ नि त, जसका कारणले नोक्सानी हुन्छ त्यो पैसा त्यसैले तिर्नुपर्छ, बिल पठाइदिन्छु। अब रवि लामिछानेलाई बिल पठाइदिउँ, उसको ज्यानको मूल्य कति होला? यी त के हो भने अपराधी हुन्, हत्यारा पनि भयो। अब त यिनीहरूको टाउकोमा हत्याराको पनि अभियोग लाग्यो रवि लामिछानेको टाउकोमा। उनको गृहमन्त्री भएपछि उनले जिम्मा लिनु पर्दैन, राजीनामा दिनु पर्दैन। शान्तिपूर्ण विरोध प्रदर्शन हुँदा चाहिँ पुलिसले अश्रु ग्यास हानेर र चाहिँ लाठी हानेर मान्छे मरो, जिम्मा लिनु पर्दैन, राजीनामा दिनु पर्दैन। तिमीहरूले चाहिँ जे गरे पनि हुने,
रवि लामिछानेले राजीनामा दिनु पर्यो।
दिनुपर्छ त। शान्तिपूर्ण विरोध प्रदर्शन गर्दा किन पुलिसको अश्रु ग्यास र चाहिँ गोलीबाट मान्छे के अरे लाठीबाट मान्छे मरो, त्यो जिम्मेवारी कसले लिने? गृहमन्त्रीले लिनु परेन। संसारमा धेरै देशमा यस्ता घटना देखिन्छन्। गृहमन्त्री होइन यो त, शान्तिपूर्ण विरोध प्रदर्शनमा पुलिसले हस्तक्षेप गरेर मान्छे मारो भने म राजीनामा दिन्छु। उही रङ्गशाला काण्डमा हावाहुरी आएर मान्छे मरे, त्यतिखेर मन्त्रीले राजीनामा दिएन? दियो नि। मन्त्रीले गएर हावाहुरी त ल्याइदिएको थिएन होला। त्यति नैतिकता यिनीहरूसित हुनु पऱ्यो नि, त्यति पनि नैतिकता यिनीहरूसित छैन।
खैर त्यो 222 रुपियाँको केस पनि छ नि, काठमाडौँ महानगरपालिका प्रमुख र राप्रपाको बिचमा चाहिँ नि त्यो आन्दोलन गर्दा आइल्यान्डको एउटा इट्टा जसको मूल्य 222 रुपियाँ, त्यो एउटा इट्टा निकालेर हाने, त्यो तोडफोड गरे, 222 रुपियाँ क्षतिपूर्ति भर भनेर महानगरले पत्र काटेको छ।
अब त्यसो भए 17,000को पनि क्षतिपूर्ति भरौँ। प्रचण्डले सिद्धियाएकै हो, बिल बनाइदिने होला उसले, बालेनले। अनि यो संविधान बनाउँदा काम नलाग्ने संविधान बनाएर देशलाई यहाँ पुर्याए, भड्कारामा हाले, अनि बालेनले दिनुपर्ने होला, क्षतिपूर्ति तिर्नु परेन। यी सब नौटङ्की बात हो नि। पुलिसले चाहिँ अश्रु ग्यास र चाहिँ लाठी नहाले भए त मान्छेले ढुङ्गा हान्नै पर्दैन नि। अब होइन त्यसो भए कि जनतालाई पनि लाठी र मुङ्ग्री लिएर आऊ भन्नु पऱ्यो, होइन भने त त्यही इँटाहरूलाई हान्ने हो। उसले अश्रु ग्यास हान्छ, उसले इँटा हान्छ, अश्रु ग्यासवालालाई पनि त गर्नु पऱ्यो नि त। यी सब टन्टबाज हो, बेकार कुरा यी सब।
त्यो प्रकरणलाई लिएर चाहिँ जुन हिसाबको आन्दोलन भयो, एकजनाले ज्यान गुमाए, अब राप्रपा लगायतका दलहरूले त्यो ज्यान गुमाउने व्यक्तिले चाहेका कुरा पुरा गर्न लाग्ने कि अब यसलाई डिसमिस
त्यो चाहिँ उनी जानुन्, त्यो आन्दोलन उनले गरेको हो, के प्रयोजनको लागि त्यो आन्दोलन, त्यो आन्दोलन किन कन्टिन्यू भएन भन्न त एकदम कन्टिन्यू भन्थे। त्यो मरु भोलिपल्ट ठन्डा भए यिनीहरू, त्यो चाहिँ उनीहरूको बेहोरा हो, मेरो बेहोरा होइन।
हो। अब एउटा विषय चाहिँ अब यसरी एक दिन यसो गरिदिने, एउटा मान्छे प्याट्ट मर्ने, त्यस्ता खालका आन्दोलनले केही थान मान्छेहरू त्यहाँ जम्मा हुँदैमा अनि व्यवस्था उल्टाउँछु,
अब त्यो चाहिँ होइन, यिनीहरूले त व्यवस्था उल्टाउने नै होइनन् नि,
किन आन्दोलन गरेका त त्यसो भए?
यो जनतालाई बेकुफ बनाउन। कमल थापाले 12 वर्ष 14 वर्ष राजा ल्याइदिन्छु भनेर मन्त्री खाएन, अलिअलि जनता झुक्किन्छन् कि यसो राजा आन्दोलन सङ्घीयता भनेपछि झुकिएर भोट हालिदिन्छन् अनि हामी मन्त्री खाउँला भनेर। यी चिची पनि खाने पापा पनि खाने। संविधान संसदमा गएर एकदम संविधान राम्रो छ भनेर भाषण गर्ने, यहाँ गलत भनेर आएर कि संसद छोड्नुपर्छ कि सडक छोड्नुपर्छ, दुईवटा समाउनु हुँदैन। काङ्ग्रेसले त संसद छ सडक छैन, कहिले जुलुस लाउँछ काङ्ग्रेसले? लाउँदैन नि, माओवादीले पनि लाउँदैन नि। कि संसद समाउने कि सडक समाउने, दुइटै यो जनता झुक्क्याउने खेल हो, यो दोग्ला कुरा हो नि, यसबाट पार लाग्दैन।
अब आगामी दिनमा के गरेर जालान् त्यो आफ्नो पाटोमा छ, अन्तिम अन्तिममा पनि छौँ। अहिले यो पछिल्लो समय बाँदरसँग सम्बन्धित विषयमा डाक्टर आर्जु राणा, उहाँलाई राष्ट्रिय भाउजू पनि भन्छन्, उहाँ चाहिँ यो बाँदर बन्ध्याकरण गर्नु पर्यो, बजेट चाहियो भन्दै हिँड्नु भएको छ।
राम्रो पहिले भ्रष्टाचारीको चाहिँ बन्ध्याकरण गर्नु पऱ्यो, भ्रष्टाचारीको।
बाँदरको होइन,
यो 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 भुटानी शरणार्थी काण्ड बनाएर नेपालीलाई बेच्ने यिनी पनि हुन् नि, एक एकवटा बेकुफ कुरा गर्ने। बन्ध्याकरण गर्नुपर्छ यी अपराधीलाई र ज्यानमारालाई, भ्रष्टाचारीलाई। अब यहाँ बाँदरको बन्ध्याकरण गरे भइगयो त, उनकै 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 शासन सत्ता छ त गरिदिए भइगयो नि बन्ध्याकरण।
किन बाँदरसँग चाहिँ नि उहाँलाई त्यत्रो लगाव?
कति आउँछ एउटा बन्ध्याकरणको पैसा होला, यो पैसा खाने खेल हो। तर देशभरिमा बाँदरको ठुलो आतङ्क छ है। यहाँ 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 संसद काठमाडौँमा यी राजनीतिज्ञ र अपराधीको आतङ्क छ। गाउँ गाउँ जनतालाई ओहो बाँदरले लगाइदिएको, यसलाई स्थायी रूपले समाधान गर्ने कुनै उपाय निकाल्नुपर्छ। नभए बाँदरका कारणले मान्छे सर्वस्व भएर बसाइ सरेर हिँडेको छ।
बाँदरको
तर यिनीहरूलाई मतलबै छैन कुनै। भन्नुहोस् त चाहिँ कुनै जनता र देशका समस्यामा कुनै घुर्की लागेको छ? कुनै पार्टीले माधव नेपालले बल्ल बल्ल घुर्की लाएर मुख्यमन्त्री खायो, जनता कुरा घुर्की लागेको छ? सहकारी ठगीमा कारवाही गरौँ, जनताले ठगी भएको पैसा फिर्ता देऊ। अनि गिरिबन्धुमा 400 300 450 बिघा जग्गा केपीले खाएको कारवाही गर, कहीँ छ? सब पदका लोभी, पद खाने अनि जनतालाई बेकुफ बनाउने। अनि उही छ सबभन्दा ठुलो ललिता निवासको भ्रष्टाचारी, ऊ एकदम जुनसुकै बेलाका भ्रष्टाचारका काण्ड पनि फाइल खुल्नेछ भन्छ। अस्ति गोर्खापत्रमा देखेँ मैले प्रचण्डको भाषण, जुनसुकै बेलाको भ्रष्टाचारको फाइल खोल्नेछ। खोलौँ न त बाबुरामले भने क्यान्टनमेन्टको, एनसेलको, अनि माधव नेपाल र बाबुरामलाई चाहिँ किन बचाएको? अब यस्तैलाई दुनियाँले पत्याउँछन्, गर्नु के गर्छ त? जनताले अपराध नगर्ने, यो देशको हितमा गर्नेलाई त पत्याउँदै पत्याउँदैन। जुन देशमा अपराधी योग्यता हुन्छ अनि त्यो देशमा अपराध गर्छन्, त्यो त लाटालाई पनि थाहा छैन, ठुलो कुरै परेन नि। त्यसैले बाँकी कुरो अन्तत्वगत जोडिन्छ जनतामा। जनता ठिक भए नेता पनि ठिक हुन्छ, जनता बेठिक भएपछि नेता पनि बेठिक हुन्छ। किनभने जनताले भोट हाल्दाखेरि पैसा बेगर भोट हाल्दैन, अनि नेताले चाहिँ बिना पैसा काम गर्छ त गर्दै गर्दैन नि। जनता चाहिँ अपराधीलाई भोट हाल्ने, अनि हामीहरूले जितेर आयौँ चुनाव भन्छ, अपराधीलाई किन भोट हाले त?
होइन, जनताले जस्तो एक कोणबाट सबै खालका सबै व्यक्ति सबै क्षेत्रीय दल ती सबैलाई जिताएर पठाइरहेछन् नि त, ती सबैले त पैसा बाँडेको होइन, नयाँकाले सबैले पैसा बाँडेको होइन।
होइन, पैसा पनि बाँडे अपराधीलाई भने जस्तो रेशम चौधरी, नागरिक उन्मुक्ति पार्टी अगाडि पनि थियो होला नि त रेशम चौधरी त। जब 7-8 जना पुलिस मारो जनताले चट्ट भोट हालिदिए। यो देशमा राजनीति गर्ने पार्टी खोल्नुभन्दा अगाडि पहिले मान्छे मार्नुपर्छ, अनि मात्रै जनताले यो चाहिँ पक्का ठुलो महान नेता रहेछ। 17,000 मार्नेलाई 2/3 दिन्छ, सुत्या ठाउँमा काट्नु टाउको काट्नेलाई पनि अलिकति कम गरेर दियो, अनि हाइज्याक गर्नेलाई पनि राम्रै भोट दिएछ जनताले। त्यसैले यो देशमा अपराध योग्यता हो। जुन देशमा अपराध योग्यता हुन्छ त्यो देशमा अपराध हुन्छ, त्यो त निर्विवाद हो। सहकारीको पैसा त्यही जनताले ठग्छ, ठगिन्छ त्यही अन्ततगत जनतै पर्छ नि त। यस्तो अपराधीलाई भोट नहाले भए त सहकारीको पैसा असुल हुन्थ्यो नि। इच्छाबहादुरले बनाएको संविधान होइन, सहकारीको 13 अरब रहेछ ठगेको,
इच्छाबहादुर तामाङले
इच्छाबहादुर तामाङ त्यसले बनाएको संविधान होइन,
अहिले त जेलमा छन्।
जेलमा छन्।
अनि इच्छाबहादुरले बनाएको संविधान कस्तो हुन्छ? अपराधी अपराधीले बनाएको संविधान। त्यसैले यो प्रणाली असफल भयो। अब हामी 47 सालमा फिर्किनुपर्छ। 47 सालमा नफिर्किकन यो देश जोगिँदैन।
47 सालमा फिर्किनलाई पनि त आधार बाटो,
पर्छ जनताले निकालिहाल्छ नि, किन तपाईँ चिन्ता गर्नुहुन्छ? तपाईँलाई भने जस्तो हुन्छ र, दाल भात खाए जस्तो हो र। त्यसैले
जनता देशै छोडेर भटाभट विदेशतिर हिँडिरहेछ।
होइन अब आउँछन्, पर्खिनुहोस् न, परिस्थिति आउँछ। यो त अपराधीका देशमा बस्दिनँ भनेर नै हिँडे, तर एक दिन त जाग्छ नि जनता। 10 दिन काठमाडौँमा 50,000 मान्छे यहाँ जुलुस हुने हो नि, यो त गइहाल्छ।
अन्तिममा छौँ। अहिले शिक्षा मन्त्रीले जुन यो शिक्षकहरू राजनीतिक दलमा भेटे साथै त्यसलाई चाहिँ निलम्बन मात्र होइन बर्खास्त नि भन्ने कुराहरू आयो,
राम्रो, तर गफले मात्रै चिउरा भेट्दैन है, गरेर चाहिँ देखाइदेऊ न।
त्यो सम्भावना छ।
आधी स्थानीय निकायका मान्छे र टोटल स्थानीय कार्यकर्ता टोटल मास्टर छन्।
अनि केही दिन अगाडि एउटा ऐनको विषयमा त भयभरका शिक्षक आएर यहाँ बानेश्वरदेखि माइतीघर मण्डलासम्म घेरेर
यसमा आउन सक्दैन। राजनीति हो भने गर्ने हो भने मास्टर छोडेर आऊ। नेपालको यही कारणले शिक्षा सिद्धियो नि, कोही मास्टर नपढाउने, झोला बोकेर हिँड्ने, पार्टीको काममा हिँड्ने, पढाउने छैन। त्यसैले कि राजनीति गर कि मास्टरी गर, दुईवटा कुरो गर्नु हुँदैन। अब गरेको चाहिँ राम्रो, तर अब यो पनि उयो गफै हो कि काम हुन्छ, केही समय हेर्नुपर्छ। र गरिदिए चाहिँ म के सुमना श्रेष्ठ होइनन्, गरिदिए है, फेरि उधारो चाहिँ भन्दिनँ म धन्यवाद दिन्छु, उनले गरेको राम्रो काम हो।
हो,
र दोस्रो जुन प्रचण्डले भन्दा पनि रेक्टर र रजिस्ट्रार फेरेन नि, त्यो भिसीलाई पनि म धन्यवाद दिन्छु र सुमना श्रेष्ठलाई पनि धन्यवाद दिन्छु। कमसेकम त्यति त अडान राख्यौ, प्रचण्ड ब्याग भएर तिनै मान्छेलाई नियुक्ति गरौँ नि। यस्तै यस्तो अडान राख्यो भने ठेगानमा आइहाल्छ नि।
ती पनि दलकै लेबी लागेका त हुन् नि भन्छन् नि।
भए पनि त प्रचण्डका लागि बेचे भने एमाले त फेर्न खोजेको थियो नि, एमाले बेच्न खोजेको थियो। दल त अब को छ र यहाँ त पेटैदेखि झन्डा बोकेर हिँड्ने देशमा, अब पेटैदेखि यो एमालेको हो कि काङ्ग्रेसको हो कि माओको हो भन्छन्।
हुन्छ, जाँदा जाँदै एउटा विषय चाहिँ अहिले सुदूरपश्चिममा माधव नेपालले जुन खालको घुर्की लाएर अनेक गरेर पद सुरक्षित गरे, तत्काललाई केन्द्रदेखि तलसम्म ढल्दै थियो भने त्यो सत्ता सङ्कट दूर भयो नि त।
होइन, त्यो बेकार कुरो। यो माधव नेपाल पार्टी सिद्धिने भयो।
कसरी?
यिनीहरूको सबै पद बाहेक कुनैको धन्दा छ।
सबैको त्यही छ नि त्यो त,
त्यही कारणले त यो संविधान असफल भयो त। हामीहरूलाई माधव नेपालको पार्टी हुनु कि के चाहिँ अर्को नागरिक उन्मुक्ति हुने कि माओ हुने, हामीहरूलाई के सरोकार? यो सङ्घीयताको जात्रा हाँडी गाउँको प्रष्ट निकालिदिए। अब त हरेक मान्छे यो सङ्घीयता विरुद्धमा छ, हरेक मान्छे सङ्घीयता विरुद्धमा निस्किनुपर्छ।
हरेक मान्छे निक्लिनु पर्छ।
त्यसैले भन्दैछु नि, यो प्रणाली असफल हो। अब हामी ब्याग भएर 47 सालमा जानै पर्छ।
केपी शर्मा ओलीले एउटा विषय भन्नुभएको छ, समीकरण ढाल्नलाई अहिलेको देशी विदेशी शक्ति षड्यन्त्र गरिरहेका छन्।
जम्मै 12 मुदे गर्दा चाहिँ कुन देशी थियो? सीताराम येचुरी कहाँको थियो? चन्द्रशेखर कुन देशको हो? आफै देशी विदेशीबाट चल्ने माओ कुनको? मार्क्सवादी लेनिनवादी चाहिँ कहाँ बालकोटको हो? रुस र चाइना र चाहिँ जर्मनीका मान्छे नाम राखेर पार्टी खोल्ने अनि देशी विदेशीका कुरा गर्ने, गजाडीका गफ गर्ने, घर घरका ग्यास कहाँ गए, महाकाली बेच्दाखेरिको 1 खरब 21 अरब आउँछ भने कहाँ गयो, पानी जहाज कहाँ गयो चाइना?
र चाहिँ जुन हिसाबको आन्दोलन भयो, एकजनाले ज्यान गुमाए, अब राप्रपा लगायतका दलहरूले त्यो ज्यान गुमाउने व्यक्तिले चाहेका कुरा पुरा गर्न लाग्ने कि अब यसलाई डिसमिस
त्यो चाहिँ उनी जानुन्। त्यो आन्दोलन उनले गरेको हो, के प्रयोजनको लागि त्यो आन्दोलन, त्यो आन्दोलन किन कन्टिन्यू भएन भन्न त एकदम कन्टिन्यू भन्थे। त्यो मरु भोलिपल्ट ठन्डा भए यिनीहरू, त्यो चाहिँ उनीहरूको बेहोरा हो, मेरो बेहोरा होइन।
हो। अब एउटा विषय चाहिँ अब यसरी एक दिन यसो गरिदिने, एउटा मान्छे प्याट्ट मर्ने, त्यस्ता खालका आन्दोलनले केही थान मान्छेहरू त्यहाँ जम्मा हुँदैमा अनि व्यवस्था उल्टाउँछु,
अब त्यो चाहिँ होइन, यिनीहरूले त व्यवस्था उल्टाउने नै होइनन् नि।
किन आन्दोलन गरेका त त्यसो भए?
यो जनतालाई बेकुफ बनाउन। कमल थापाले 12 वर्ष 14 वर्ष राजा ल्याइदिन्छु भनेर मन्त्री खाएन। अलिअलि जनता झुक्किन्छन् कि यसो राजा आन्दोलन सङ्घीयता भनेपछि झुकिएर भोट हालिदिन्छन् अनि हामी मन्त्री खाउँला भनेर। यी चिची पनि खाने, पापा पनि खाने। संविधान संसदमा गएर एकदम संविधान राम्रो छ भनेर भाषण गर्ने, यहाँ गलत भनेर आएर कि संसद छोड्नुपर्छ कि सडक छोड्नुपर्छ, दुईवटा समाउनु हुँदैन। काङ्ग्रेसले त संसद छ, सडक छैन, कहिले जुलुस लाउँछ काङ्ग्रेसले? लाउँदैन नि, माओवादीले पनि लाउँदैन नि। कि संसद समाउने कि सडक समाउने, दुइटै यो जनता झुक्क्याउने खेल हो, यो दोग्ला कुरा हो नि, यसबाट पार लाग्दैन।
अब आगामी दिनमा के गरेर जालान् त्यो आफ्नो पाटोमा छ, अन्तिम अन्तिममा पनि छौँ। अहिले यो पछिल्लो समय बाँदरसँग सम्बन्धित विषयमा डाक्टर आर्जु राणा, उहाँलाई राष्ट्रिय भाउजू पनि भन्छन्, उहाँ चाहिँ यो बाँदर बन्ध्याकरण गर्नु पर्यो, बजेट चाहियो भन्दै हिँड्नु भएको छ।
राम्रो पहिले भ्रष्टाचारीको चाहिँ बन्ध्याकरण गर्नु पऱ्यो, भ्रष्टाचारीको।
बाँदरको होइन,
यो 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 भुटानी शरणार्थी काण्ड बनाएर नेपालीलाई बेच्ने यिनी पनि हुन् नि, एक एकवटा बेकुफ कुरा गर्ने। बन्ध्याकरण गर्नुपर्छ यी अपराधीलाई र ज्यानमारालाई, भ्रष्टाचारीलाई। अब यहाँ बाँदरको बन्ध्याकरण गरे भइगयो त, उनकै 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 शासन सत्ता छ त गरिदिए भइगयो नि बन्ध्याकरण।
किन बाँदरसँग चाहिँ नि उहाँलाई त्यत्रो लगाव?
कति आउँछ एउटा बन्ध्याकरणको पैसा होला, यो पैसा खाने खेल हो। तर देशभरिमा बाँदरको ठुलो आतङ्क छ है। यहाँ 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 संसद काठमाडौँमा यी राजनीतिज्ञ र अपराधीको आतङ्क छ। गाउँ गाउँ जनतालाई ओहो बाँदरले लगाइदिएको, यसलाई स्थायी रूपले समाधान गर्ने कुनै उपाय निकाल्नुपर्छ। नभए बाँदरका कारणले मान्छे सर्वस्व भएर बसाइ सरेर हिँडेको छ।
बाँदरको
तर यिनीहरूलाई मतलबै छैन कुनै। भन्नुहोस् त चाहिँ कुनै जनता र देशका समस्यामा कुनै घुर्की लागेको छ? कुनै पार्टीले माधव नेपालले बल्ल बल्ल घुर्की लाएर मुख्यमन्त्री खायो, जनता कुरा घुर्की लागेको छ? सहकारी ठगीमा कारवाही गरौँ, जनताले ठगी भएको पैसा फिर्ता देऊ। अनि गिरिबन्धुमा 400 300 450 बिघा जग्गा केपीले खाएको कारवाही गर, कहीँ छ? सब पदका लोभी, पद खाने अनि जनतालाई बेकुफ बनाउने। अनि उही छ सबभन्दा ठुलो ललिता निवासको भ्रष्टाचारी, ऊ एकदम जुनसुकै बेलाका भ्रष्टाचारका काण्ड पनि फाइल खुल्नेछ भन्छ। अस्ति गोर्खापत्रमा देखेँ मैले प्रचण्डको भाषण, जुनसुकै बेलाको भ्रष्टाचारको फाइल खोल्नेछ। खोलौँ न त बाबुरामले भने क्यान्टनमेन्टको, एनसेलको, अनि माधव नेपाल र बाबुरामलाई चाहिँ किन बचाएको? अब यस्तैलाई दुनियाँले पत्याउँछन्, गर्नु के गर्छ त? जनताले अपराध नगर्ने, यो देशको हितमा गर्नेलाई त पत्याउँदै पत्याउँदैन। जुन देशमा अपराधी योग्यता हुन्छ अनि त्यो देशमा अपराध गर्छन् त्यो त लाटालाई पनि थाहा छैन, ठुलो कुरै परेन नि। त्यसैले बाँकी कुरो अन्तत्वगत जोडिन्छ जनतामा। जनता ठिक भए नेता पनि ठिक हुन्छ, जनता बेठिक भएपछि नेता पनि बेठिक हुन्छ। किनभने जनताले भोट हाल्दाखेरि पैसा बेगर भोट हाल्दैन, अनि नेताले चाहिँ बिना पैसा काम गर्छ त गर्दै गर्दैन नि। जनता चाहिँ अपराधीलाई भोट हाल्ने, अनि हामीहरूले जितेर आयौँ चुनाव भन्छ, अपराधीलाई किन भोट हाले त?
होइन, जनताले जस्तो एक कोणबाट सबै खालका सबै व्यक्ति, सबै क्षेत्रीय दल ती सबैलाई जिताएर पठाइरहेछन् नि त, ती सबैले त पैसा बाँडेको होइन, नयाँकाले सबैले पैसा बाँडेको होइन।
होइन, पैसा पनि बाँडे अपराधीलाई भने जस्तो रेशम चौधरी, नागरिक उन्मुक्ति पार्टी अगाडि पनि थियो होला नि त रेशम चौधरी त। जब 7-8 जना पुलिस मारो जनताले चट्ट भोट हालिदिए। यो देशमा राजनीति गर्ने पार्टी खोल्नुभन्दा अगाडि पहिले मान्छे मार्नुपर्छ, अनि मात्रै जनताले यो चाहिँ पक्का ठुलो महान नेता रहेछ। 17,000 मार्नेलाई 2/3 दिन्छ, सुत्या ठाउँमा काट्नु टाउको काट्नेलाई पनि अलिकति कम गरेर दियो, अनि हाइज्याक गर्नेलाई पनि राम्रै भोट दिएछ जनताले। त्यसैले यो देशमा अपराध योग्यता हो। जुन देशमा अपराध योग्यता हुन्छ त्यो देशमा अपराध हुन्छ, त्यो त निर्विवाद हो। सहकारीको पैसा त्यही जनताले ठग्छ, ठगिन्छ त्यही अन्ततगत जनतै पर्छ नि त। यस्ता अपराधीलाई भोट नहाले भए त सहकारीको पैसा असुल हुन्थ्यो नि। इच्छाबहादुरले बनाएको संविधान होइन, सहकारीको 13 अरब रहेछ ठगेको,
इच्छाबहादुर तामाङले
इच्छाबहादुर तामाङ त्यसले बनाएको संविधान होइन,
अहिले त जेलमा छन्।
जेलमा छन्। अनि इच्छाबहादुरले बनाएको संविधान कस्तो हुन्छ? अपराधी अपराधीले बनाएको संविधान। त्यसैले यो प्रणाली असफल भयो। अब हामी 47 सालमा फिर्किनुपर्छ। 47 सालमा नफिर्किकन यो देश जोगिँदैन।
47 सालमा फिर्किनलाई पनि त आधार बाटो।
पर्छ, जनताले निकालिहाल्छ नि, किन तपाईँ चिन्ता गर्नुहुन्छ? तपाईँलाई भने जस्तो हुन्छ र दाल भात खाए जस्तो हो र। त्यसैले
जनता देशै छोडेर भटाभट विदेशतिर हिँडिरहेछ।
होइन, अब आउँछन्, पर्खिनुहोस् न, परिस्थिति आउँछ। यो त अपराधीका देशमा बस्दिनँ भनेर नै हिँडे, तर एक दिन त जाग्छ नि जनता। 10 दिन काठमाडौँमा 50,000 मान्छे यहाँ जुलुस हुने हो नि, यो त गइहाल्छ।
अन्तिममा छौँ। अहिले शिक्षा मन्त्रीले जुन यो शिक्षकहरू राजनीतिक दलमा भेटे साथै त्यसलाई चाहिँ निलम्बन मात्र होइन बर्खास्त नि भन्ने कुराहरू आयो,
राम्रो, तर गफले मात्रै चिउरा भेट्दैन है, गरेर चाहिँ देखाइदेऊ न।
त्यो सम्भावना छ।
आदि स्थानीय निकायका मान्छे र टोटल स्थानीय कार्यकर्ता टोटल मास्टर छन्।
अनि केही दिन अगाडि एउटा ऐनको विषयमा त भयभरका शिक्षक आएर यहाँ बानेश्वरदेखि माइतीघर मण्डलासम्म घेरेर
यसमा आउन सक्दैन। राजनीति हो भने गर्ने हो भने मास्टर छोडेर आऊ। नेपालको यही कारणले शिक्षा सिद्धियो नि, कोही मास्टर नपढाउने, झोला बोकेर हिँड्ने, पार्टीको काममा हिँड्ने, पढाउने छैन। त्यसैले कि राजनीति गर कि मास्टरी गर, दुईवटा कुरो गर्नु हुँदैन। अब गरेको चाहिँ राम्रो, तर अब यो पनि उयो गफै हो कि काम हुन्छ, केही समय हेर्नुपर्छ। र गरिदिए चाहिँ म के सुमना श्रेष्ठ होइनन्, गरिदिए है, फेरि उधारो चाहिँ भन्दिनँ म धन्यवाद दिन्छु, उनले गरेको राम्रो काम हो।
हो,
र दोस्रो जुन प्रचण्डले भन्दा पनि रेक्टर र रजिस्ट्रार फेरेन नि, त्यो भिसीलाई पनि म धन्यवाद दिन्छु र सुमना श्रेष्ठलाई पनि धन्यवाद दिन्छु। कमसेकम त्यति त अडान राख्यौ, प्रचण्ड ब्याग भएर तिनै मान्छेलाई नियुक्ति गरौँ नि। यस्तै यस्तो अडान राख्यो भने ठेगानमा आइहाल्छ नि।
ती पनि दलकै लेबी लागेका त हुन् नि भन्छन् नि।
भए पनि त प्रचण्डका लागि बेचे भने एमाले त फेर्न खोजेको थियो नि, एमाले बेच्न खोजेको थियो। दल त अब को छ र यहाँ त पेटैदेखि झन्डा बोकेर हिँड्ने देशमा, अब पेटैदेखि यो एमालेको हो कि काङ्ग्रेसको हो कि माओको हो भन्छन्।
हुन्छ, जाँदा जाँदै एउटा विषय चाहिँ अहिले सुदूरपश्चिममा माधव नेपालले जुन खालको घुर्की लाएर अनेक गरेर पद सुरक्षित गरे, तत्काललाई केन्द्रदेखि तलसम्म ढल्दै थियो भने त्यो सत्ता सङ्कट दूर भयो नि त।
होइन, त्यो बेकार कुरो। यो माधव नेपाल पार्टी सिद्धिने भयो।
कसरी?
यिनीहरूको सबै पद बाहेक कुनैको धन्दा छ।
सबैको त्यही छ नि त्यो त,
त्यही कारणले त यो संविधान असफल भयो त। हामीहरूलाई माधव नेपालको पार्टी हुनु कि के चाहिँ अर्को नागरिक उन्मुक्ति हुने कि माओ हुने, हामीहरूलाई के सरोकार? यो सङ्घीयताको जात्रा हाँडी गाउँको प्रष्ट निकालिदिए। अब त हरेक मान्छे यो संहिता विरुद्धमा छ, हरेक मान्छे संहिता विरुद्धमा निस्किनुपर्छ।
हरेक मान्छे निक्लिनु पर्छ।
त्यसैले भन्दैछु नि, यो प्रणाली असफल हो। अब हामी ब्याग भएर 47 सालमा जानै पर्छ।
केपी शर्मा ओलीले एउटा विषय भन्नुभएको छ, समीकरण ढाल्नलाई अहिलेको देशी विदेशी शक्ति षड्यन्त्र गरिरहेका छन्।
जम्मै 12 मुदे गर्दा चाहिँ कुन देशी थियो? सीताराम येचुरी कहाँको थियो? चन्द्रशेखर कुन देशको हो? आफै देशी विदेशीबाट चल्ने माओ कुनको? मार्क्सवादी लेनिनवादी चाहिँ कहाँ बालकोटको हो? रुस र चाइना र चाहिँ जर्मनीका मान्छे नाम राखेर पार्टी खोल्ने अनि देशी विदेशीका कुरा गर्ने, गजाडीका गफ गर्ने, घर घरका ग्यास कहाँ गए, महाकाली बेच्दाखेरिको 1 खरब 21 अरब आउँछ भने कहाँ गयो, पानी जहाज कहाँ गयो, चाइनाको रेल खोइ, यस्ता यस्ता जवाब दिएर बस्नु यो समयको बर्बादी हो। हेर्नुहोस्
समीकरण तत्काल त्यसो भए ढल्ने।
के यहाँ छँदै छैन नि, 12 मुद्देले जे गर्छ त्यही हुन्छ,
ए यहाँ चाहिँ यिनीहरू नाच्ने मात्रै हो, मादल बजाउने अर्कै छ।
यी नाच्ने मात्रै हुन्, निर्देशक अर्कै छ।
त्यसो भए अन्तिम निकास चाहिँ 47 सालको संविधान मात्रै हो।
त्यो बाहेक यो देश नभए देश सिद्धिन्छ।
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल धन्यवाद।